त्यो ठाउँबाट चाहिँ हामी पैदल हिँड्दै यसरी आइपुग्यौँ र हामी यसरी हिँडिरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ है खतरा। ओहो गाइस, डाँडो चाहिँ खतरा रहेछ। यताबाट कुन ठाउँ जाने तर थाहा भएन। तर चाहिँ हामी यसरी जानुपर्छ गाइस। यो चाहिँ मैले बच्चामा चाहिँ धेरै हिँडेको थिएँ यस्तो बाटो, तर आज फेरि हिँड्नु परिरहेको छ है। एकदम बाटो ढिल छ, भिड छ, अनि कति क्यामेरा गर्ने व्यक्तिहरू चाहिँ पल्टिएर भिरमा क्यामेरा गर्दै, भिडियो गर्दै, क्यामेरा खिच्दै गर्दाखेरि पल्टिएको छन् भन्ने कति सुनेको छु। तर यसै गर्दाखेरि चाहिँ मलाई पनि याद आएको कारणले गर्दा तपाईँहरूसँग बोल्दैछु गाइस। अनि हामी
भोलि यता जाने, उता नारायण छ।
ल हजुर हजुर,
त्यो यतापट्टि पछि पछि त्यहाँ देख्छ।
ल हस् त हस् त हुन्छ गाइस। हामी फेरि भोलि यही बाटो जसरी चाहिँ हामीले कठिन बाटो आएको थियौँ त्यही बाटो गएर फेरि त्यहाँबाट तलबाट फेरि हामी छुट्टिन्छौँ। जसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सायद यस ठाउँबाट चाहिँ हामी छुट्टिन्छौँ है गाइस। कालीगण्डकी कोरिडोर हामी जान्छौँ। ल गाइस, यसो देख्न सक्नुहुन्छ। ल यति सुन्दर त ठाउँ, यसरी म कालोपोन यसरी चाहिँ यो डाँडामा घुम्न आएको छु गाइस। प्रभुको वचन रोप्नको लागि आइरहेको छु। तर कठिन अवस्था छ गाइस यस ठाउँमा। ओहो ओहो, हामीलाई चाहिँ अलिकति उत्रिनुको लागि चाहिँ अलिकति गाह्रै हुने रहेछ गाइस, किनभने धेरै साल भयो हामी हिँडेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उत्रिनुको लागि चाहिँ गाह्रो अवस्था छ। यसरी ओहो, ल धन्यवाद गाइस। हामी केरा बगानतिर जानेछौँ। यो ठाउँलाई चाहिँ अलिक चिसो छ गाइस। ओहो, पल्टिने बाटो बसेको छु। यो चाहिँ ल जय मसी, जय मसी। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल गाइस, यो अमला यो ओहो, हजुर हजुर। ल गाइस, यसरी चाहिँ अमला तपाईँ चढ्ने?
हजुर।
यो अमला टिप्नको लागि हामी आएको हो।
हजुर, उता बारीतिर निबुवा टिप्ने नि छ।
ए भोलि अब टिप्ने हुन्थ्यो, लेट हुने है।
हजुर, भोलि त ढिलो हुन्छ, त्यही भएर आएको।
भोलि टिप्ने हुन्थ्यो तर लेट हुने। ल उहाँ चाहिँ यसरी अमला टिप्नको लागि चाहिँ
माथि जान पाइनँ आज अदुवा हेर्न।
चढ्नु भएको छ। धेरै गाह्रो छ अमला टिप्न। धेरै अमला फलेको छ। यो लोकल अमला है गाइस। यसरी चाहिँ उहाँ आमालाई टिप्दै हुनुहुन्छ। यो ठाउँलाई चाहिँ ढोँडे भनिन्छ। यसरी चाहिँ यो बाँसघारी। केरा खेती कतातिर होला?
के तल हो दमारमा बारीमा छ।
धेरै तल है। तपाईँको छ त तल त?
छ नि जग्गा, भोलि हेरौँ ल।
ए ल ल ल हस्, हामी निक्लिँदै जाँदाखेरि हेर्नु मिल्ने, हेरेर जाउँला नि त होइन।
हो, बाटोमा छ।
आज त बाटो धेरै अप्ठ्यारो थियो, यसरी हिँडेको छौँ। धेरै गाह्रो छ यहाँबाट घाँस लिएर जानको लागि, गाह्रो छ गाइस है। तर भैँसीको लागि सम्भव छैन, भैँसी पाल्नको लागि, गाई भैँसी पाल्नको लागि गाह्रै छ होला है यो त।
छैन त्यति त, योभन्दा दुःख हुन्छ अन्त
भैँसी पाल्नको लागि योभन्दा दुःख हुन्न र?
हुँदैन।
ल ठिकै छ त नि, देख्छौँ। हुन्छ गाइस, अझै तल जाउँ। उहाँले यसरी चप्पल खोलेर जानुभयो। ठाउँमा यो खुट्टुङ खुट्टुङ बाटो छ, चल्न गाह्रो छ। यसरी हामी बाँसघारी हो गाई, यो बाँसघारी। श्रीमा आमालाई टिप्दै हुनुहुन्छ उहाँ सारू मगरजी। यसरी सुन्दरता ठाउँ छ रहेछ गाइस है। तपाईँहरूले देख्नुभयो यो ठाउँलाई। फेरि चाहिँ हामी यहाँ अमला टिपेर हामी माथितिर लाग्नेछौँ। मान्छेलाई उकालो उक्लिन गाह्रै हुन्छ। हे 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 ल, यो ठाउँमा पनि नेट इन्टरनेट भइदिएको धेरै ठिक हुन्थ्यो होइन।
के अरे
यो ठाउँमा पिच भइदिने हो भने ठिक हुन्छ।
अब पछि नगरपालिका नै छोएको हो के अरे, नगरपालिका नै हो यहाँ यो गैँडाकोट नगरपालिका।
हजुर, गैँडाकोट नगरपालिका हो यो।
हजुर हजुर, यो नारायणघाट यतापट्टि थियो नि, त्यही गभेको हो क्या।
हजुर हजुर। ए यहाँ र नारायणघाट देखिन्छ।
हजुर, अलि देखाएको छैन, भरतपुर देखाएको छ।
यो पहाडले छेक्छ है, यो पहाडले छेक्छ।
हजुर हजुर, त्यो माथितिर मेरो अदुवातिर जान पाए हुन्थ्यो, अर्को सालतिर जानु 4-5 वर्षमा।
हुन्छ हुन्छ, किन आत्तिने हो र, समय नै त्यस्तै पर्यो होइन।
हो।
ल गाइस, हामी चाहिँ ढोँडे पनि पुग्यो, त्यहाँको दृश्यहरू पनि देख्यौँ र अहिले हामी यहाँ औँला टिप्न आएको। अमला, यो अमला चाहिँ लोकल अमला एकदम राम्रो हुन्छ। यत्रो यत्रो विकासे अमला होइन गाइस, यत्रो यत्रो अमला एकदम यसले भिटामिन सी एकदम शरीरको लागि फाइदा हुन्छ। धेरै खायो भने घुट्ना पनि दुख्न सक्छ है गाइस, त्यस कारणले धेरै खाँदाखेरि चाहिँ घुट्ना पनि दुख्छ। मेरो त दुख्छ, अरूको दुख्छ या दुख्दैन, तर मेरो चाहिँ दुख्छ गाइस। ल आज निकै थाकेका छौँ हामी चाहिँ, भोलि हामी फर्किन्छौँ फेरि त्यही बाटो, खराब बाटो, त्यही बाटोलाई हामी देख्दै हेर्दै उकाल्नमा कस्तो लाग्थ्यो र ओर्लिनमा कस्तो हुँदैछ भनेर तपाईँहरूलाई दृश्य देखाउनेछु गाइस। ल, यतातिर देख्न सक्नुहुन्छ यो गैडाकोट 18 है, गैडाकोट 18 नारायणघाटदेखि यतापट्टिको एउटा बजार छ, त्यो ठाउँ गैडाकोट भनिन्छ।
हजुर।
गैडाकोट नगरपालिका 18 वडा नम्बर 18 पर्दछ गाइस यो ठाउँ चाहिँ। अनि यसरी हामी देख्न सक्छौँ, यस ठाउँमा आइयो। प्रभुले हामीलाई हरेक ठाउँ घुमाउँदै हुनुहुन्छ, हरेक ठाउँ देखाउँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्।